सत्तारूढ दलहरूले बनाए 11 सदस्यीय समन्वय समिति। राष्ट्रिय सभा चुनावमा मिलेर जाने सहमति। प्रधान न्यायाधीशको विषय प्रवेश नै गरेन। सर्वोच्च अदालतका न्यायाधीशले बन्दी प्रत्यक्षीकरणको मुद्दामा मात्र सुनवाई गर्ने। आफूहरूको प्रतिस्पर्धा अलिकति नेपाली कंग्रेससँग मात्र भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। महाधिवेशनका लागि एमाले पार्टी सदस्यबाट 100 रुपैयाँ उठाउने। प्रधान सेनापति प्रभुराम शर्मा आज भारतको औपचारिक भ्रमणका लागि दिल्ली जाँदै। गएको 24 घण्टामा नेपालमा 390 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 5 जनाको मृत्यु। निर्मला कुर्मी बेपत्ता प्रकरणमा 7 जना पक्राउ। त्रिभुवन विमानस्थलको गेटबाट आन्तरिक टर्मिनलसम्म निशुल्क बस सेवा। संविधान संशोधन नभए अर्को संविधान बन्ने जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको धारणा। बागमतीका मुख्यमन्त्री राजेन्द्र पाण्डेले पाए विश्वासको मत। फजुल खर्च घटाउने, आम्दानी बढाउने मुख्यमन्त्री पाण्डेको प्रतिबद्धता। प्रधान न्यायाधीश जबराको बचाउमा माइती घरमा प्रदर्शन। एकीकृत समाजवादी विदेश विभाग सचिवमा शङ्कर खतिवडा। चिसोसँगै प्रदूषण बढ्दै सतर्क रहन मौसम विज्ञहरूको आग्रह। दोहोरो अङ्कले घट्यो नेप्से परिसूचक। हाइड्रो पावरमा पनि मर्जर। रिडी र रैराङ एक आपसमा गाभिने। र न्युजिल्यान्डमा फल्यो विश्वकै ठुलो आलु। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला अनि दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। सत्तारूढ दलहरूले 11 सदस्यीय समन्वय समिति बनाएको प्रसङ्गबाट। सत्तारूढ दलहरूले सरकार सञ्चालनमा सहयोग गर्न 11 सदस्यीय समन्वय समिति बनाएका छन्। नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताहरूको सोमबार बसेको बैठकले 11 सदस्यीय समन्वय समिति बनाएको हो। समन्वय समितिमा प्रधानमन्त्री शेरबहादुर देउवा सदस्य रहनु भएको छैन, तर उहाँले आफू हरेक बैठकमा आउने बताउनु भएको छ। समितिमा सत्तारूढ गठबन्धनमा रहेका सबै दलबाट दुई दुई जना सदस्य रहनेछन् भने सरकारका तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की रहनु भएको छ। समितिमा सरकारको नेतृत्वकर्ता दल कंग्रेसबाट वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला सदस्य तोकिनु भएको छ। माओवादी केन्द्रबाट पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीबाट माधव कुमार नेपाल र जनता समाजवादी पार्टी जसपाबाट उपेन्द्र यादवको नाम दिइएको छ। तिनै दलले एक एक जना सदस्यको नाम दिने बाँकी रहेको माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ प्रकाशले जानकारी दिनुभयो। त्यस्तै राष्ट्रिय जनमोर्चाबाट चित्रबहादुर केसी र दुर्गा पौडेल सदस्य रहनु भएको छ। समन्वय समितिको बैठकको संयोजन हरेक पार्टीले दुई दुई महिना गर्नेछ। त्यसअनुसार पहिलो बैठकको संयोजन कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले गर्ने बताइएको छ। सत्तारूढ 5 दलका शीर्ष नेताहरूको बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग भइरहेको आन्दोलनको विषयले प्रवेश नै नपाएको नेताहरूले बताएका छन्। सर्वोच्च अदालतका न्यायाधीशहरूले प्रधान न्यायाधीशको राजीनामा माग गर्दै बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दा हेरेका छैनन् भने नेपाल बार एसोसिएसनले जबराको राजीनामा माग गर्दै चरणबद्ध आन्दोलन गरिरहेको छ। दलहरूको मौनताबारे प्रश्न उठेपछि सत्तारूढ दलका नेताहरूले गठबन्धनको आगामी बैठकमा छलफल गर्ने बताएका थिए। तर सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ 5 दलको बैठकमा यो विषयले प्रवेश नै पाएन। बैठकले सरकार सञ्चालन सहयोग गर्न 11 सदस्यीय समन्वय समिति भने बनाएको छ। सर्वोच्च अदालतका न्यायाधीशहरूले मंगलबार पनि बन्दी प्रत्यक्षीकरणको मुद्दा मात्र सुनवाई गर्ने भएका छन्। असन्तुष्ट न्यायाधीशहरूले छलफलबाट बन्दी प्रत्यक्षीकरणका निवेदनहरूको मात्रै पेशी तोक्न प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सन्देश पठाएका छन्। उनीहरूले बन्दी प्रत्यक्षीकरण बाहेकका निवेदनहरूको पेशी तोकिए इजलासमा सामेल नहुने चेतावनी दिएका छन्। त्यसैगरी आफूहरूले प्रधान न्यायाधीश जबरालाई पनि इजलासमा नबस्न सन्देश पठाएका छन्। उनी इजलासमा सहभागी भए सुनवाई नगर्ने चेतावनी दिएको एक न्यायाधीशले बताउनुभयो। सोमबार पनि न्यायाधीशहरूले बन्दी प्रत्यक्षीकरणको मुद्दा मात्र सुनवाई गरेका थिए। प्रधान न्यायाधीश चबराले आफू र न्यायाधीश कुमार चुणालको संयुक्त इजलास तोक्नु भएको थियो, तर न्यायाधीश कुमार चुणाल प्रधान न्यायाधीश चबराको संयुक्त इजलासमा बस्नु भएन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा आफ्नो पार्टीको प्रतिस्पर्धा नेपाली कंग्रेससँग हुने बताउनु भएको छ। नेकपा एमाले मोरङले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले कंग्रेस बाहेकका अरू दल आफूहरूसँग प्रतिस्पर्धामा नै नरहेको उहाँले बताउनुभयो। हाम्रो प्रतिस्पर्धा अलिकति नेपाली कंग्रेससँग हुनेछ उहाँले भन्नुभयो। बरु नेपाली कंग्रेसको आड लागेकाको दम छैन एक्लै लड्ने उहाँको भनाइरहेको छ। उहाँले सरकार चुनावसम्म टिक्ने सम्भावना पनि नरहेको बताउनुभयो। हामी 5 दल चुनावसम्म मिल्छौँ किन भन्दैन कंग्रेस, उहाँले भन्नुभयो। कंग्रेससँग मिसिएकाहरू छन् नि, कंग्रेसका सेवक ढोके हुक्के छातेहरू चाहिँ हामी चुनावसम्म एक ढिक्का भएर जान्छौँ भन्दै कराएका कराई छन्, किनभने कंग्रेसको औँलो नसमाती यिनीहरू उभिन सक्दैनन् उहाँको भनाइ छ। अध्यक्ष ओलीले एमालेको सरकार ढालेर मन्त्री बनेकाहरूले आगामी निर्वाचनमा जमानत जोगाउन नसक्ने पनि बताउनु भएको छ। अधिकांश समय अदालत वर्तमान सरकारको आलोचनामा खर्चिनुभएका ओलीले आगामी निर्वाचनमा आफ्नो पार्टी 1 नम्बरमा आउने पनि जिकिर गर्नुभएको छ। नेकपा एमाले मक्सिरको 10 गतेदेखि 12 गतेसम्म चितवनमा हुने 10औं राष्ट्रिय महाधिवेशनका लागि पार्टी सदस्यबाट 100 रुपैयाँ उठाउने भएको छ। चन्दा नउठाउने निर्णय गरेको एमाले हरेक पार्टी सदस्यबाट 100 रुपैयाँ उठाउने मूल व्यवस्थापन समितिका सहसंयोजक सुरेन्द्र पाण्डेले बताउनुभयो। पार्टी सदस्यहरूबाट 100 रुपैयाँ उठाउँदा 7 करोड जति उठ्छ पाण्डेले भन्नुभयो। एमाले पार्टी सदस्य संख्या 7 लाख पुगेको दावी गरेको छ। त्यस्तै महाधिवेशन प्रतिनिधिबाट 2000 र केन्द्रीय कमिटी सदस्यबाट 3000 उठाउने भएको छ। लाभको पदमा रहेकाहरूबाट समेत निश्चित रकम सङ्कलन गरेर महाधिवेशन हुने पाण्डेले बताउनुभयो। सदस्यता नवीकरण बाहेक एमाले यसअघि पार्टी सदस्यबाट महाधिवेशन प्रयोजनका निम्ति रकम उठाउने गरेको थिएन। प्रधान सेनापति प्रभुराम शर्माले भारतको औपचारिक भ्रमणका लागि आज भारतको नयाँ दिल्ली जाँदै हुनुहुन्छ। भारतका सेनाध्यक्ष एमएम नरवणेको निमन्त्रणामा उहाँ कार्तिकको 23 गतेदेखि 26 गतेसम्म भारत भ्रमणका लागि जान लाग्नु भएको हो। महारथी शर्मालाई सेनाको एक टुकडीले भ्रमणका लागि सोमबार नै विदाई सम्मान गारद समेत प्रदान गरिसकेको छ। भ्रमणका अवसरमा प्रधान सेनापति शर्मालाई भारतीय राष्ट्रपतिबाट भारतीय सेनाको मानार्थ महारथीको दर्जाबाट सम्मान गर्ने कार्यक्रम छ। उहाँलाई कार्तिकको 24 गते बुधबार मानार्थ महारथीको सम्मान गर्ने कार्यक्रम रहेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। नेपाल र भारतबीच एक अर्का मुलुकका प्रधान सेनापतिलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने अनुपम परम्परा रहेको छ। नेपालका प्रधान सेनापति सुरेन्द्र बहादुर शाहलाई विक्रमसम्म 2026 सालमा पहिलो पटक भारतीय सेनाको मानार्थ महारथीको दर्जाबाट विभूषित गरेको अभिलेख रहेको जनाइन्छ। नयाँ दिल्ली भ्रमणका क्रममा प्रधान सेनापति शर्माले समकक्षी जेनरल नरवणे लगायत भारतीय सेनाका उच्च पदस्थ अधिकारीसँग भेटवार्ता गर्ने जनाइएको छ। गएको 24 घण्टामा नेपालमा 390 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2606 PCR परीक्षणमा 371 र 2420 एन्टिजेन परीक्षणमा 19 जना गरी 390 जनामा संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा कोरोना संक्रमणका कारण 5 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा संक्रमण मुक्त हुनेको संख्या 425 रहेको छ। सोमबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,09,765 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,453 पुगेको छ भने 7,95,822 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 7,654 जना रहेका छन्, जसमध्ये 7,094 जना होम आइसोलेसनमा रहेका छन् भने 560 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीमध्ये 187 जना आइसियु र 43 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। नेपालगञ्जकी निर्मला कुर्मी बेपत्ता प्रकरणमा 7 जना पक्राउ परेका छन्। निर्मलाको अपहरण गरी हत्या गरेको किटानी जायरीका आधारमा रमेश थापा, पार्वती विष्ट, कृष्ण मुरारी सिंह, उर्मिला कनोजिया, अमरलाल कुर्मी, धीरेन्द्र सिंह र कुमार बबन सिंहलाई पक्राउ गरिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका एसपी श्याम अधिकारीका अनुसार जिल्ला अदालतले बबन सिंह 80 वर्ष पुगेको वृद्ध भएकाले हाजिरी जवानीमा छाडेको बताउनुभयो। किटानी जायरीमा उल्लेखित पूर्व सांसद बादशाह कुर्मी चाहिँ भदौमा सरकारी वकिलको कार्यालयमा हाजिर भएर थप बुझ्दा आउने गरी अदालतले छाडेकाले उनलाई पक्राउ गर्ने कानुनी आधार नभएको अधिकारीले बताउनुभयो। अधिकार कर्मीहरूले काठमाडौँमा आएर धरना दिएपछि सरकारले प्रकरणको अनुसन्धानका लागि छानबिन समिति बनाएको थियो। समितिले दिएको सिफारिसका आधारमा प्रहरीले अनुसन्धान अगाडि बढाएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गोल्डेन गेटबाट आन्तरिक टर्मिनल भवनको अगाडिसम्म अब निशुल्क सवारी साधनको व्यवस्था भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका दुईवटा माइक्रोबसलाई सो प्रयोजनका लागि उपयोगमा ल्याइएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले सोमबार विमानस्थलमा नै पुगेर उक्त सेवाको प्रारम्भ गर्नुभयो। मन्त्री आलेको सचिवालय स्रोतका अनुसार अहिले दुईवटा बसबाट सेवा सुरु गरिएको छ। थप दुईवटा बसको व्यवस्था गर्न समेत प्राधिकरणलाई मन्त्री आलेले निर्देशन दिनुभएको छ। यसअघि आन्तरिक उडानबाट आएका यात्रुलाई ट्याक्सीले अत्याधिक मूल्य लिएको भन्दै गुनासो आएको थियो। अब यस्तो सवारी सुरु भएसँगै गोल्डन गेटबाट पैदल यात्रा गरी टर्मिनल पुग्नुपर्ने यात्रुले सवारी साधन प्रयोग गर्न सक्नेछन्। साथै विमानस्थलबाट बाहिर निस्किएपछि समेत यात्रुले यी बसबाट निशुल्क गोल्डन गेटसम्म झरेर यहाँबाट सार्वजनिक यातायात चढेर गन्तव्यसम्म जान सक्ने बताइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले अहिलेको संविधान संशोधन नभए जनताले अर्को संविधान बनाउने चेतावनी दिनुभएको छ। पार्टीले रूपन्देहीको धक्कधैमा गरेको कार्यक्रममा उहाँले संघीयता विरोधीले नै संविधान बनाएकाले संविधानको संशोधन अपरिहार्य रहेको बताउनुभयो। कंग्रेस र कम्युनिस्ट मिलेर बनाएको संविधान त्रुटिपूर्ण छ। यादवले भन्नुभयो, यसलाई संशोधन गर्नुपर्छ, अन्यथा जनताले अर्को संविधान बनाउँछन्, उहाँको भनाइ छ। सातवटा प्रदेशको नक्साङ्कन र नामाकरण अव्यवहारिक र अवैज्ञानिक रहेको भन्दै यादवले उच्चस्तरीय राज्य पुनर्संरचना आयोगको प्रतिवेदन अनुसार 10वटा प्रदेश नै उचित भएको बताउनुभयो। 5-7 जना मन्त्री बनेर झण्डावाला गाडी चढेर मात्र हुँदैन, यादवले भन्नुभयो। प्रदेश स्वायत्त र अधिकार सम्पन्न बनाउनुपर्छ, उहाँको भनाइ छ। जनसङ्ख्याको आधारमा हरेक वर्ग र समुदायको राज्यका निकायमा समानुपातिक प्रतिनिधित्व हुनुपर्ने अध्यक्ष यादवले बताउनु भएको छ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले विश्वासको मत पाउनु भएको छ। सोमबार पाण्डेले आफूमाथि प्रदेश सभाको विश्वास छ भनी राखेको प्रस्तावको पक्षमा 59 मत परेको छ। बागमती प्रदेश सभामा 109 जना सदस्य छन्। विश्वासको मत पाउन 55 सांसदको समर्थन आवश्यक पर्छ। सभामुख सानु कुमार श्रेष्ठले मुख्यमन्त्री पाण्डेले पाएको मत प्रदेश सभाको बहुमत भएकाले उहाँले विश्वासको मत पाएको बताउनुभयो। सोमबार प्रदेश सभामा 104 जना प्रदेश सभा सदस्यले मतदान गर्नुभएको थियो। पाण्डेलाई नेकपा माओवादी केन्द्रका 23, नेपाली कंग्रेसका 22, नेकपा एकीकृत समाजवादीका 13, जनता समाजवादी पार्टीका 1 जना सांसदले विश्वासको मत दिनुभएको थियो। मुख्यमन्त्री पाण्डेको विश्वासको मत सम्बन्धी प्रस्तावको विपक्षमा 43 मत परेको छ। नेकपा एमालेका 40 र विवेकशील साझा पार्टीका 3 जना सांसदले विपक्षमा मत दिएका छन्। नेकपा एमालेका 3 जना सांसद मतदानमा अनुपस्थित रहेका थिए। मत विभाजन प्रक्रियामा 2 सांसद रहेको राप्रपा उपस्थित भएन भने 2 सांसद रहेको नेपाल मजदुर किसान पार्टी नेमकिपा तटस्थ बसेको थियो। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले आर्थिक अनुशासन पालना गर्ने र फजुल खर्च घटाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बागमती प्रदेश सभामा विश्वासको मत माग्दा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले आर्थिक अनुशासन पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। आर्थिक अनुशासन पूर्ण रूपमा पालना गर्छौं, फजुल खर्च घटाउँछौं, अति आवश्यक तथा नगरी नहुने खर्चलाई व्यवस्थित गर्छौं, उहाँको भनाइ छ। मुख्यमन्त्री पाण्डेले यसअघिको सरकारले गरेको कामको श्वेतपत्र जारी गर्ने पनि बताउनुभयो। उहाँले प्रदेशको आम्दानी बढाउने र जनताको जायज माग पूरा गर्ने पनि बताउनुभयो। विकास बजेट विनियोजनमा विगतमा असन्तुलन देखिएको भन्दै अब सन्तुलन बनाउने उहाँको भनाइरहेको छ। उहाँले समयमा बजेट खर्च गर्न क्यालेन्डर बनाएर काम गर्ने र बजेट खर्चमा राम्रो काम गर्ने कर्मचारीलाई पुरस्कृत गर्ने पनि बताउनुभयो। अहिलेसम्म प्रदेश सरकार सञ्चालन ऐन नरहेको भन्दै मुख्यमन्त्री पाण्डेले अब प्रदेश सरकार सञ्चालन ऐन ल्याउने पनि बताउनुभयो।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बचाउ गर्दै काठमाडौँको माइतीघरमा प्रदर्शन गरिएको छ। अखण्ड नेपाल हिन्दू अधिराज्य पुनर्स्थापना र्याली तथा विरोध सभा नामको ब्यानरमा प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै कानुन व्यवसायीहरूले गरेको प्रदर्शनको विरोधमा प्रदर्शन गरिएको हो। विरोध प्रदर्शनमा बोल्दै वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले सत्तामा भाग खोज्ने प्रधान न्यायाधीश जबराले भन्दा पहिले त्यसमा भाग दिने प्रधानमन्त्री शेरबहादुर देउवाले राजीनामा दिनुपर्ने तर्क गर्नुभयो। उहाँले सत्ताको भाग दिने प्रधानमन्त्री देउवाको राजीनामा किन माग नगरेको भनेर कानुन व्यवसायीहरूलाई प्रश्न समेत गर्नुभएको छ। वरिष्ठ अधिवक्ता नेउपानेले भन्नुभयो, एकछिनलाई मानौ चोलेन्द्र शमशेरले सत्तामा भाग खोजे, सत्तामा भाग दिने मान्छे को हो? शेरबहादुर देउवा। पहिले राजीनामा शेरबहादुर देउवाको मागौँ। हाम्रा कानुन व्यवसायीहरूले शेरबहादुर देउवाको राजीनामा किन माग्दैनन्, उहाँको प्रश्न छ। वरिष्ठ अधिवक्ता नेउपानेले भारतीय र युरोपियन युनियनका मान्छेहरूलाई नेपाली नागरिकता दिने काम बन्द गरेपछि प्रधान न्यायाधीश जबरा विरुद्ध आन्दोलन सुरु गरिएको दावी समेत गर्नुभएको छ। नेकपा एकीकृत समाजवादी विदेश विभाग सचिवमा डाक्टर शङ्कर खतिवडा चयन हुनुभएको छ। स्वास्थ्य उपचारपछि पार्टी काममा फर्किनुभएका झलनाथ खनाल प्रमुख रहेको विदेश विभाग सचिवमा खतिवडा चयन हुनुभएको हो। मृगौला प्रत्यारोपणपछि आराम गरिरहनुभएका खनाललाई एकीकृत समाजवादीले सम्मानित नेता मानेको छ। खनालले विभागका सदस्यहरूसँग विभागका आगामी कामबारे छलफल गर्नुभएको थियो। उहाँले पार्टी कार्यालयका पदाधिकारी तथा कर्मचारीसँग कार्यालयको अवस्था लगायतका प्राविधिक विषयमा जानकारी लिनुभएको छ। गत साउन 20 गते भारत नयाँ दिल्ली स्थित एपोलो हस्पिटलमा मृगौला प्रत्यारोपण गरेपछि चिकित्सकहरूको सल्लाहमा उहाँ घरमै आराम गरिरहनु भएको थियो। चिकित्सकहरूले 3 महिना पूर्ण आराम गर्न सल्लाह दिएका कारण त्यस अवधिभर उहाँ कुनै पनि कार्यक्रममा सहभागी हुनु भएन। खनालले अबको केही समय सार्वजनिक कार्यक्रममा सहभागी नहुने तर पार्टीका आन्तरिक गतिविधिमा भने सहभागी हुने एकीकृत समाजवादीले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाले चिसो बढ्दै गएकाले सतर्क रहन आग्रह गरेको छ। महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले जाडो मौसम सुरु भएसँगै चिसो बढ्दै गएकाले चिसोबाट बच्न सतर्कता अपनाउनु पर्ने बताउनुभयो। उहाँले गत 10 दिनको तापक्रम हेर्दा काठमाडौँ उपत्यकासहित देशभर चिसो बढ्दै गएको बताउनुभयो। वरिष्ठ मौसमविद पौडेलका अनुसार गत 10 दिनमा काठमाडौँको तापक्रम 17 डिग्रीबाट 8 डिग्री सेल्सियससम्म झरेको बताउनुभयो। उहाँले कार्तिक महिनामा नै जुम्लाको तापक्रम -1 डिग्री सेल्सियससम्म पुगेको जानकारी दिनुभयो। आगामी दिनमा काठमाडौँ उपत्यकाको तापक्रम घटेर माइनस वा 0 डिग्री सेल्सियससम्म पुग्ने अनुमान महाशाखाले गरेको उहाँले बताउनुभयो। कार्तिक महिनामा नै यति चिसो बढ्दै जानुले आगामी दिनमा चिसो कति बढ्दै जान्छ भनेर अहिले नै भन्न नसकिने उहाँको भनाइरहेको छ। वरिष्ठ मौसमविद पौडेलले भारत र चीनमा पनि प्रदूषण बढिरहेकाले नेपालमा पनि जाडोयाममा मुख्य सहरहरूमा प्रदूषण बढ्न सक्ने बताउनुभयो। उहाँले लामो समयसम्म खडेरी भएमा प्रदूषण वायुमण्डल नजिकै बस्ने र हावा नचल्ने भएकाले काठमाडौँ लगायत वीरगञ्ज, धनगढी, नेपालगञ्ज र जनकपुर जस्ता सहरहरूमा आगामी दिनमा प्रदूषण बढ्ने बताउनुभयो। वरिष्ठ मौसमविद पौडेलले प्रदूषणबाट बच्न स्थानीय प्रदेश र केन्द्र सरकारले अहिलेदेखि नै तयारीमा लागेर जनधनको क्षति हुन नदिनतर्फ लाग्नुपर्ने सुझाव पनि दिनुभएको छ। तिहार पछिको पहिलो कारोबार सेयर बजार दोहोरो अङ्कले घटेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक 19.20 अङ्कले घटेर 2829.64 मा झरेको छ। कारोबार रकम भने 4 अर्ब 42 करोड 7 लाख रुपैयाँमा रोकिएको छ। घट्दो बजारमा पनि 42 कम्पनीको सेयर मूल्य बढेको थियो भने 142 कम्पनीको सेयर मूल्य घट्न पुगेको छ। 3 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। कारोबारमा आएका 13 उपसमूह मध्ये 10 उपसमूह रातामै हुँदा आइसिएफसी फाइनेन्स र साहस ऊर्जाको सेयर मूल्य 10% बढेको छ। त्यस्तै तेह्रथुम पावर, मानुषी लघुवित्त र महालक्ष्मी विकास ब्याङ्कको सेयर 9% बढीले बढेको छ। सोमबारको बजारमा धेरै गुमाउने कम्पनीहरूमा support micro finance, Panchthar power company, Kalika power company लगायतका छन्। महालक्ष्मी विकास ब्याङ्क, नबिल ब्याङ्क र आइसिएफसी फाइनेन्सको सेयरमा खरिदको चाप देखिएको छ। महालक्ष्मी विकास ब्याङ्कको 52 करोडको सेयर खरिद बिक्री हुँदा नबिल ब्याङ्कको 30 करोड र आइसिएफसी फाइनेन्सको 22 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको जनाइएको छ। बैंक तथा वित्तीय क्षेत्रमा जस्तै जलविद्युत कम्पनीहरूमा पनि मर्जर सुरु भएको छ। रेडी हाइड्रो पावर र रैराङ हाइड्रो पावर एक आपसमा गाभिने भएका छन्। रैराङ हाइड्रो पावरसँग मर्जर सम्झौता समेत भइसकेको रेडीका कर्पोरेट प्रबन्धक सन्तोष अधिकारीले जानकारी दिनुभएको छ। अधिकारीले नेपाल स्टक एक्सचेन्जमा गरेको पत्राचार अनुसार दुई कम्पनीहरूबीच मर्जरका लागि प्रारम्भिक सम्झौता भई दुवैतर्फबाट मर्जर कमिटी समेत बनिसकेको छ। मर्जर कमिटीले आवश्यक छलफल गर्ने सहमति जुटाउन बाँकी विषयमा सहमति गरेपछि दुई कम्पनीहरू एक आपसमा गाभिने बताइएको छ।
नयाँ सिजनको शहीद स्मारक ए डिभिजन लिगका लागि ललितपुरको चासल युथ क्लबले सोमबार अन्डर 23 राष्ट्रिय टिमका कप्तान अर्पण कार्की र भारतीय खेलाडी सेम मार्टनलाई अनुबन्ध गरेको छ। 21 वर्षीय गोलकिपर अर्पणको कप्तानीमा नेपाल अन्डर 23 टिमले केही समय अघि ताजिकिस्तानमा AFC under 23 Asian cup छनौट खेलेको थियो। चासलले सोमबार नै अनुबन्ध गरेको अर्को खेलाडी सेम मार्टन भारत केरलाका खेलाडी हुन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा यो सिजन ए डिभिजन लिग कार्तिकको 29 गतेदेखि सुरु हुँदैछ। कोलिन र डोङ्ना केग ब्राउनले आफ्नो करेसा बारीमा कोदालोले खनिरहँदा माटोमा केही अस्वाभाविक ठूलो चिज फेला पारे। उनीहरूले सावधानीपूर्वक उक्त चिजलाई खनेर बाहिर निकाल्ने प्रयास गरे। त्यति बेलासम्म उनीहरूलाई त्यो वस्तु जायन्ट पफ बल भनिने दुर्लभ ढुसीको जात भन्ने अनुमान थियो। तर जब उनीहरूले त्यो वस्तु खनेर बाहिर निकाले त्यो त कुनै ढुसी नभई आलु रहेको थियो। आलु पनि सामान्य होइन, विश्वको सबैभन्दा ठूलो आलु। 7 किलो 800 ग्राम ओजनको उक्त आलुको आकार अरू सामान्य आलुका गेडाले भरिएका केही प्लास्टिकका पोका बराबर थियो, अर्थात् एउटा सानो कुकुरको आकार बराबर। डोग्नाले भनेकी छिन्, यति ठुलो थियो कि हामीलाई विश्वास नै लागेन। उनीहरूले उक्त भीमकाय आलुको नाम डाउग राखेका छन्। सो आलुलाई टोपी लगाइदिएर फेसबुकमा राखेर डोरीले बाँधेर डोर्याउँदै हिँडेर उनीहरूले मनज्ञ रमाइलो समेत गरे। हाल गिनिज बुकमा सबैभन्दा ठुलो आलुको कीर्तिमान झन्डै 5 किलो तौलको एक बेलायती आलुको नाउँमा छ। त्यसैले न्युजिल्यान्डको उक्त दम्पतिले आफ्नो करेसाबारीमा फलेको आलुको नाममा उक्त कीर्तिमानी लेखाउनका लागि Guinness book of the world रेकर्डमा निवेदन समेत दिइसकेका छन्। र संसारमा अनेक खालका फलफुल पाइन्छन् जसको मूल्य पनि थरीथरी हुन्छ। जापानमा पाउने एउटा खरबुजा चाहिँ संसारका सबैभन्दा महँगो फलको रूपमा रहेको छ। जापानको रैथाने फलको रूपमा रहेको युवरी किङ्स खरबुजा सायद संसारकै सबैभन्दा महँगो फल हो। यसको खेती जापानमा मात्र हुन्छ र स्थानीय बजारमा किनबेच हुन्छ। निकै महँगो भएका कारण यसको निर्यात नगण्य हुन्छ। यो फल सूर्यको प्रकाशमा नभई ग्रीन हाउसमा फलाइन्छ। यो खरबुजा होक्काइडो प्रान्तका केही ठाउँमा मात्र फलाइन्छ। युवरी किङ खरबुजा यति धेरै महँगो हुन्छ कि 1 किलोको एउटा दानाको मूल्य 16 लाख रुपैयाँ बराबर पर्दछ, अर्थात् 32 लाख रुपैयाँ बराबरको मूल्य एक जोडी खरबुजाका दाना पाइन्छ। सन् 2019मा भएको एक लिलामीका क्रममा दुईवटा खरबुजाको मूल्य 53 लाख रुपैयाँ परेको थियो। निकै महँगो यो फलको माग जापानको धनाढ्य वर्गमा निकै उच्च छ। वर्षभरि नै फल्ने यो फल 100 दिनमा तयार हुन्छ। भौगोलिक सूचकबाट संरक्षित गरिएका कारण यो फल यति धेरै महँगो भएको बताइएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।